तपाई हामीले पछिल्लो समय एकदमै धेरै सुन्दै आएको शब्द हो मिटर ब्याज। आज हामी यो मिटर ब्याज भनेको के हो, यसलाई कसरी निकालिन्छ सामान्य भाषामा बुझ्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले बुझौँ मिटर ब्याज भनेको के हो। मिटर ब्याज भनेको दुईजना व्यक्तिहरू बीच हुने ऋणको अनौपचारिक लेनदेन अर्थात् कारोबार नै मिटर ब्याजको रूपमा चाहिँ परिभाषित गरिएको छ। यस्तो कारोबारलाई चाहिँ जस्तै कुनै व्यक्तिलाई 10,000 रुपियाँ आवश्यक छ, अर्को व्यक्तिले को ती दुईजना बीचको आपसी समझदारीमा चाहिँ पैसा हुने व्यक्तिले पैसा आवश्यक परेको व्यक्तिलाई ऋण दिन्छ भने त्यस्तो पैसालाई चाहिँ तपाई हामीले चाहिँ मिटर ब्याजी भनेर भनिरहेका छौँ। अब त्यो व्यक्तिलाई किन मिटर ब्याजी भनिएको होला भन्दाखेरि चाहिँ यस्तो कारोबार अनौपचारिक रूपमा हुन्छ। नेपाल राष्ट्र बैंकले लाइसेन्स दिएका बैंक तथा वित्तीय संस्था ABCD संस्थाहरू र बाँकी सहकारी बाहेक जति पनि व्यक्ति व्यक्ति बीचको हुने लेनदेन ऋणको चाहिँ लेनदेन हुन्छ त्यसैलाई चाहिँ हामीले चाहिँ यो मिटर ब्याजको रूपमा चाहिँ परिभाषित गरिरहेका छौँ। यस्तो ब्याजको पैसा चाहिँ यस्तो ऋणको चाहिँ ब्याज बढी हुने भएकाले यसलाई मिटर ब्याजी पनि भनिएको होला जस्तो मलाई चाहिँ पर्सनली लाग्दछ। जस्तै दुईजना व्यक्तिहरू छन्, एकजना व्यक्तिलाई पैसा चाहियो, एकजना व्यक्तिसँग पैसा छ। अब पैसा चाहिएको व्यक्तिले पैसा भएको जुन पैसा जोसँग पैसा छ उसँग के हुन्छ, ऋण लिन्छ। ऋण लिइसकेपछि त्यो बापतको चाहिँ उसँग चाहिँ राख्नलाई धितो हुँदैन, उसलाई इमर्जेन्सी परिरहेको अवस्थामा चाहिँ उसले चाहिँ 100 गडा 3 रुपियाँ, 100 गडा 5 रुपियाँको दरले चाहिँ ऋण लिइरहेको हुन्छ। यसैलाई नै दुईजना व्यक्ति बीच सहमतिमा चाहिँ ऋणको लेनदेन हुन्छ भने त्यसलाई चाहिँ मिटर ब्याज भनेको हो। अब यस्तो पैसालाई को चाहिँ कसरी चाहिँ ब्याज निकालिन्छ भनेर चाहिँ हामी हेरौँ। जस्तै पैसा आवश्यक भएको व्यक्तिले चाहिँ पैसा भएको व्यक्तिबाट 10,000 रुपियाँ लियो भने अब त्यसको ब्याज कसरी निकालिन्छ भने 10,000 इन्टु 5 रुपियाँमा लियो भने 5% इन्टु 12 गर्दाखेरि 6,000 रुपियाँ यदि त्यो व्यक्तिले चाहिँ वर्षभरिमा चाहिँ 10,000 रुपियाँको झन्डै झन्डै 60% चाहिँ एक वर्षमा चाहिँ ब्याज तिर्नुपर्ने हुँदो रहेछ। अब मासिक रूपमा निकाल्यो यसलाई 10,000 इन्टु 5% इन्टु 1 गर्दाखेरि चाहिँ 500 रुपियाँ हरेक महिना 10,000 बापतको त्यो व्यक्तिले चाहिँ के गर्नुपर्ने हुँदो रहेछ भने 100 गडा 5मा पैसा ऋण लिइसकेपछि 500 रुपियाँ ब्याज तिर्नुपर्ने हुँदो रहेछ। अब हरेक महिना त्यो 500 रुपियाँ तिर्न सकेन भने यता सावा घटेको हुँदैन, ब्याज मात्र तिर्नुपर्ने हुन्छ। त्यो ब्याज पनि तिर्न सकेन भने के हुन्छ भने त्यो ब्याज फेरि यता सावामा जोडिन्छ। 10,000 जुन ऋण थियो त्यसैमा अब एक महिना तिर्न सकेन 10,500 भयो, फेरि त्यसको ब्याज लाग्यो। दुई महिना गर्न सकेन भने 11,000 भयो, फेरि त्यसको ब्याज गर्दाखेरि यसले चक्रीय रूपमा ठुलो हुने भएकाले नै यसलाई चाहिँ मिटर ब्याजको रूपमा चाहिँ परिभाषित गरिएको छ। यो चाहिँ अहिले मात्र होइन, धेरै पहिलेदेखि नै मिटर ब्याज चल्दै आइरहेको गाउँघरदेखि लिएर यदि इमर्जेन्सी आपतकालीन अवस्थामा दुईजना व्यक्तिहरू बीच चाहिँ यस्तो कारोबार पुर्खौँ पुर्खादेखि नै चलिआएको हो।